नमस्कार, कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने सामुदायिक रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचोर, भीमगिठे, रणसिंहगिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडीघाट गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचोर गाविसको खारा बजारमा राखिएको छ। यस गाउँपालिकालाई 10वटा वडामा विभाजन समेत गरिएको छ। बडीघाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तहमध्येको एक बडीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बडीघाट गतिविधिको आजको 60औं अङ्कमा उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको कार्यक्रम बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ पछिल्लो समय जिल्लामा कोरोना संक्रमण बढेसँगै चाडपर्वको बेला व्यापारीले कसरी व्यापार गरिरहेका छन् त?
अब ग्राहकलाई अब टाढै बस भन्न मिलेन सर, अब आउनुहुन्छ, अब त्यही छ, अब आफू सावधानी हुने हो, अब गाह्रो छ सर, अब के गर्ने अब।
साथै बडीघाट 8 को रणसिंह किटेनीमा रहेको खानेपानी समस्या सम्बन्धी एक रिपोर्ट र साथमा महामारी र चाडपर्वको यस समयमा शान्ति सुरक्षाको लागि प्रहरीको योजना के छ त? खरबाङका प्रहरी सहायक निरीक्षक गुरुप्रसाद नेउपानेज्यूसँगको कुराकानी।
चाडबाडमा अब चाहिँ बढी नै अलिकति हो हल्ला बढी हुन्छ। यो मदिराले सबैभन्दा कुरा मदिराले चाहिँ घटनाहरू घटाउने जति चाहिँ सबै मदिराले हो। मदिरालाई हामीले नियन्त्रण गरियो भने कुनै पनि अप्रिय घटनाहरू चाहिँ घट्दैन।
श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ पछिल्लो समय जिल्लामा कोरोना संक्रमण बढेसँगै चाडपर्वको बेला व्यापार समेत बढ्न थालेको छ। यस महामारीका बीच चाडपर्वको यो समयमा कसरी व्यापार व्यवसाय सञ्चालन गरिरहनु भएको छ भनेर हामीले बडीघाटका केही स्थानीय व्यापारीलाई सोधेका छौँ। सुनौ उनीहरूकै भनाई उनीहरूकै आवाजमा।
मेरो नाम द्रोण पन, म बडीघाट गाउँपालिका वार्ड नम्बर 2 खरबाङमा खरबाङ ग्रामीण उद्योग मैले चाहिँ सञ्चालन गरिरहेको छु।
यो चाडबाडको बेलामा यो कोभिड-19 को सङ्क्रमणको बेलामा यो चाडबाड पनि नजिकै आएको बेलामा हामीले चाहिँ बजारमा चाउमिन वितरण गर्न जानुपर्ने अनि बाहिरी क्षेत्रबाट बुटोल काठमाडौँ जस्तै इन्डियाबाट पनि अब चाहिँ सङ्क्रमित व्यक्तिहरू पनि आएको हुनसक्छ, आफूलाई पनि सङ्क्रमण लाग्न सक्छ भन्ने हिसाबले अब सेनिटाइजर साथमा बोकेर हिँड्ने अनि चाहिँ पैसाहरू लिने दिने क्रममा पनि पैसाहरूमा सेनिटाइजर छर्केर अनि लिने दिने गरिएको छ। मास्क लगाउने अनि सामाजिक दूरी कायम गरेर अनि चाहिँ व्यापार गरिराखिएको छ। कोभिड-19 को कारणले गर्दाखेरि पहिलेको रेगुलर व्यापारभन्दा अहिले चाहिँ अलि व्यापारमा पनि अलिक कमी आएको छ। मान्छेहरू खुल्ला रूपमा हिँडडुल नगरेको देखिन्छ। पहिलाहरूको विगतका दसैँ तिहारमा चाडपर्वमा जस्तो अहिलेको चाडपर्वमा त्यति रोनक त चाहिँ बजारमा देखिँदैन। जो छ र चाहिँ जनताहरू पनि केही सजग भएको जस्तो अनुभव भएको छ र सामाजिक दूरी कायम गरेरै किनमेल गरेको आवाजात गरेको चाहिँ पाइएको छ। कच्चा पदार्थ लिने क्रममा त हाम्रो बुटोलदेखि आउँछ, डाइरेक्ट ट्रकमा ल्याउने गरिन्छ। त्यो गर्दाखेरि कच्चा पदार्थ एकपटक लियो भने अब चाहिँ हाम्रो छोटो समय चाहिँ 1 महिना 45 दिनसम्मको म्याद भएको कारणले गर्दा हुने गर्छ। त्यसरी हामीले चाहिँ 1 महिनाको स्टक लिने गरिन्छ। अब कच्चा पदार्थ लिने भन्दा पनि ग्राहक समक्ष हामीले चाहिँ आफ्नो उत्पादन पुर्याउनलाई चाहिँ अलिक समस्या र अलि खतरा भएको चाहिँ अनुभव हुन्छ। यो कोभिड-19 को अब यो सङ्क्रमणको बेलामा ग्राहकहरूसँग पनि अब चाहिँ कसलाई चाहिँ यो कोभिड-19 लागेको छ भन्ने कुरो चाहिँ थाहा नभएको अवस्था हुँदाखेरि अब आफ्नो व्यक्ति चिनेको व्यक्ति भनेर पनि उहाँहरूसँग चाहिँ खुलेर चाहिँ घुलमिल गर्न सकिएको छैन। अलिकति डराउनु पर्ने अवस्था छ। आफू लगायत आफूमा भएर पनि आफ्नो चाहिँ गाउँ छिमेक आफ्नो घरको परिवारमा चाहिँ यो नसकियोस् नलागोस् भन्नको लागि अब चाहिँ सेनिटाइजर पर्याप्त रूपमा प्रयोग गरेर र मास्क लगाएर सामाजिक दूरी कायम गरेर व्यापार गरिएको छ। बजारमा चाहिँ जाने गरिएको छ। मेरो विष्णु प्रसाद घिमिरे सर। म सर बडीघाट गाउँपालिका वडा नम्बर 5 खौलारमा रहेको सुरक्षा स्टोरबाट हो। तपाईँको चाहिँ अब अहिले त अब के छ अब सर, अब मास्कहरू लगाइएको छ, अब सेनिटाइजर चाहिँ छ काउन्टरमा, अब त्यही प्रयोग गरिरहेको छ सर। अब के नि अब भिडभाड त छ नै, अब कोरोनालाई अब जितेर अघि बढ्नु पर्छ सर, अब के गर्ने त अब। सर अब ग्राहकलाई अब टाढै बस भन्न मिलेन सर, अब आउनुहुन्छ अब त्यही छ, अब आफू सावधानी हुने हो, अब गाह्रो छ सर, अब के गर्ने अब।
म कृष्णबहादुर पुन, बडीघाट 2, खरबाङ स्टोर, डोड्याचौर। कोरोना भन्ने भाइरस एक प्रकारको रोग नै हो भन्नु पर्यो र यो चाड पर्वको बेलामा धेरै पसल वा अन्य ठाउँमा धेरै भिडभाड हुने हुँदा हामीले पसलमा साबुन राखेका छौँ, पानीले हात धुनुहोला अनि सेनिटाइजरको पनि व्यवस्था गरिएको छ, त्यो पनि पालना गर्नुहोला र साथै सामाजिक दूरी कायम गरी रोगबाट बच्नुहोला। हामी सबैले यसको पालना गर्यौँ भने हामी सबैलाई रोगबाट बच्न सकिन्छ भन्दै।
बडीघाट गतिविधिको यस अङ्कमा अहिले हामीले सुन्यौं पछिल्लो समय जिल्लामा कोरोना संक्रमण बढेसँगै चाडपर्वको बेला व्यापारीले कसरी व्यापार गरिरहेका छन् त उनीहरूकै भनाई। अब भने लागौं रिपोर्टतर्फ। करिब 50 घर रहेको बडीघाट 8 रणसिंह गिटेनीमा स्थानीयले खानेपानीको समस्या अहिले झेलिरहेका छन्। सोही खानेपानीको समस्यामा सारथी साथी सुरेश छन्त्यालले तयार पार्नुभएको सामग्रीको साथमा आउँदै हुनुहुन्छ सहकर्मी साथी तिलक मगर।
करिब 48-50 घर धुरी रहेको बडीगाड गाउँपालिका 8 रणसिंह किटेनी नेटाखर्कमा विगत लामो समयदेखि खानेपानीको ठूलो समस्या रहेको छ। वर्षायामको समयमा पानीको मुहान फ्याट्टफुट्ट निस्किए पनि हिउँदो याम सुरु हुन साथ सुकेर जानुको साथै अधिकांश पानीको स्रोतहरू गाउँको भूभागभन्दा तल्लो स्थानमा रहेको हुँदा पानी बोकेर मानिस सहित पशु चौपायालाई समेत बोकेर खुवाउनु पर्ने अवस्था रहेको छ। साथै अधिकांश समय पानी लिँदैमा जाने हुँदा त्यहाँका मानिसले जीवन उपयोगी र सिपमूलक आय आर्जन जस्तो क्षेत्रबाट पछि परेको साथै भोलिका देशका कर्णधार मानिने विद्यार्थीमा समेत यसको मार परेको बताउनुहुन्छ स्थानीय शिक्षक हिरालाल सुनार।
हाम्रो चाहिँ यस बडीघाट नेता खड्कामा झन्डै 60-70 घरधुरी हाराहारी रहेको र प्रत्येकले चाहिँ बिहान बेलुका अधिकांश पढ्ने बालबालिका लगायत अधिकांश व्यक्तिहरूले खानेपानीको चाहिँ बोकेरै बित्ने हुँदाखेरि यहाँका विभिन्न क्षेत्रबाट हामी पछाडि छौँ। विभिन्न क्षेत्र शैक्षिक भयो, शैक्षिकदेखि हरेक सिपमूलक कुराहरूमा पनि पछाडि छौँ।
यसै समस्यालाई पहिचान गरी करिब 3-4 वर्ष अगाडि निर्माण भएको सौर्य ऊर्जा खानेपानी लिफ्टिङ आयोजनाका अनुसार खानेपानीको वितरण भए पनि बर्सातको समयमा पहिरो जाने, समयमा सोलर प्यानलमा घाम नलाग्ने र हिउँदको समयमा अत्याधिक चिसोको कारण पानी पाइपमै जम्ने समस्याले सहज रूपमा पानी आपूर्ति नहुँदा सारा लगानी, परिश्रम र समयको बर्बादी भएको सर्वसाधारण गाउँवासीको गुनासो रहेको छ। यी यस्तै समस्यालाई मध्यनजर गर्दै आउँदा दिनमा यस्तो समस्याबाट टाढा रहनको लागि करिब 500 मिटर माथि डाँडामा 10,000 लिटर क्षमताको अर्को लिफ्टिङ खानेपानी आयोजना सम्पन्न गरी एक घर एक धारा अभियान सुरु गर्ने प्रतिबद्धता रहेको खानेपानी उपभोक्ता समितिका अध्यक्ष गंगालाल सुनारले बताउनुभयो।
अहिले लकडाउनले गर्दा 5 लाख पर्छ, 5 लाख काम गर्न नसकेर काम चाहिँ त्यत्तिकै ठप्प छ सर। अहिले के अरे यो नेवा संस्था आएर हेर्नुभएको थियो त्यहाँ, त्यो नेवा संस्थाले फेरि गाउँपालिकाको अध्यक्षले, हाम्रो गाउँपालिकाको अध्यक्षले भन्नुभयो यो पानी मैले अस्थायी भए पनि अहिले मैले खुवाने हो, किनभने दुई सालै लाग्छ भन्ने खालको कुरा भइरहेछ। अहिले चाहिँ उहाँले खुवान्छु भन्नुभएको छ के अरे।
अब छिट्टै पहिलेको सोलर ट्याङ्की मर्मत गरेपछि खानेपानी केही सहज हुने बताउनुहुन्छ बडीगाड गाउँपालिका 8 रणसिंह किटिनीका वडा अध्यक्ष याम शिरीष।
एक दुई दिनमा त्यहाँ विद्यालयमा खाने पानी जानेछ। तलबाट चाहिँ पहिला सोलरको लिफ्टिङ थियो के अरे, अहिले अस्ति मर्मत गरेर माथि ट्याङ्कीमा पानी चढाउने काम भएको छ। अब 2-3 दिनभित्र ट्याङ्की भरिएर सप्लाई हुन्छ।
पानी हरेक जीवको लागि नभई नहुने पदार्थ हो। पानी बिना माछा त के मानिस पनि एकै पल बाँच्न सक्दैन। जीवनको लागि नभई नहुने पानी व्यवस्थापनको लागि उक्त क्षेत्रका सबै सरोकारवाला व्यक्तिहरू र स्थानीयहरू पनि हातमा हात काँधमा काँध राखेर हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। सारथी साथी सुरेश छन्त्यालको सहयोगमा तिलक मगरको रिपोर्ट।
यो रिपोर्टपछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलले महामारी र चाडपर्वको यस समयमा शान्ति सुरक्षाको लागि प्रहरीको योजना के छ भनेर खरबाङका प्रहरी सहायक निरीक्षक गुरुप्रसाद नेउपानेज्यूसँग कुराकानी गर्नुभएको छ।
बडीगाड गतिविधिमा आज हामी खास गरी दशैंसँग सम्बन्धित, दशैं तिहार जस्ता चाडबाडसँग सम्बन्धित रहेर कुराकानी गर्न खोजिरहेका छौँ। यो पनि सुरक्षासँग सम्बन्धित विषयवस्तुसँग। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ प्रहरी चौकी खरबाङका इन्चार्ज प्रहरी सहायक निरीक्षक गुरुप्रसाद नेउपाने। तपाईँलाई रेडियो सारथीमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर,
अब अहिले नेपालीहरूका महान चाडपर्वहरू एकदमै नजिकै रहेका छन्। देशभर संसारभर कोरोनाको सन्तास पनि चलिरहेको छ। यस्तो बेला सुरक्षा व्यवस्थालाई चुस्त बनाउनका लागि के गर्दै हुनुहुन्छ?
यो सुरक्षा व्यवस्था मिलाउनलाई मैले हाम्रो चाहिँ वडा एरियामा अब कोरोनाको सबभन्दा त कोरोनाको हामीले चाहिँ मास्कहरू सेनिटाइजरहरू प्रयोग गरौँ भनेर हामी सबैलाई चाहिँ माइकिङ पनि गरिरहेका छौँ र बाटोमा देखेकोलाई पनि मास्क लगाउनुहोस् भनेका छौँ र एकै ठाउँमा चाहिँ भेला जम्मा नहुनुहोस् भनेर हामीले सबैलाई चाहिँ भनिरहेका छौँ। र जहाँ देख्यो हामी चाहिँ मास्क पनि किन्न लगाएर अनि कोही बाँडेर पनि हामीले चाहिँ उहाँलाई सुरक्षित ठाउँमा जानलाई चाहिँ अनुमति गरिरहेका छौँ। र अब चाहिँ यो चाडपर्वलाई मध्यनजर राखेर अनि यो गाडीहरूमा बढी मान्छेको भिडभाड बढी हुने, अब अन्तबाट आउने यो भएको कारणले ठाउँ ठाउँमा चाहिँ चेकिङ पनि गरेका छौँ। र हामीले अब यो ट्राफिक कारबाही पनि लगभग 200 जना जति हामी चाहिँ कारबाही पनि गरिसकेका छौँ। र अस्ति चाहिँ मात्रै म माथि चाहिँ सिसाखानीतिर गएको थिएँ, छतभरि मान्छे चाहिँ चढाएको गाडीहरू रहेछन्। 7वटा गाडीलाई मैले समाएर ल्याएर यहाँ राखेर अनि खलास गरेर उनीहरूलाई चाहिँ फेरि कारबाही गरेर अब नचल्ने नचढाउने भनेर कागज गरेर त्यसरी पनि पठाएको अवस्था छ। अलि बढी नै चाहिँ छतमा चढ्ने हो, त्यहाँबाट चढेको छैन भन्ने कुरा पनि बुझ्न आएको छ। र म बिच बिचमा छड्के गएर म सिभिलमा गएर पनि अब युनिफर्म लगाएर जाँदाखेरि चिन्ने, अनि म सिभिलमा गएर प्राइभेट मोटरसाइकल लिएर गएर पनि मैले त्यसरी नियन्त्रण गरेको पनि छु। र अब यो सबभन्दा अहिले आएर चाहिँ यो अवैध रक्सीहरू बढी चाहिँ देखिएको छ हाम्रो चाहिँ यो चाहिँ जनजाति को बढी चाहिँ बहुलता भएको कारणले यहाँ बढी नै अब चाहिँ सबैको घरमा पार्ने जस्तो देखियो। त्यसलाई पनि अब चाहिँ नगराउनुहोस्, नपार्नुहोस् भनेर सबैलाई चाहिँ जानकारी गरेको पनि छु। र यो अवैध रक्सीहरू बिक्री वितरण गर्नलाई पनि मैले चाहिँ बन्द भनेर मैले हिजो पनि मैले होटल व्यवसाय सङ्घलाई चाहिँ मिटिङ राखेर भनेको छु। र होटलहरूमा पनि इन्ट्री गर्ने, इन्ट्री बुक प्रत्येक उसमा होटलहरूमा गेस्ट हाउसमा इन्ट्री बुक हुनु पर्यो। र चाहिँ 9 बजीभन्दा पछाडि कसैले पनि होटल खोल्दैन, बन्द भनेर चाहिँ मैले भनिरहेको छु। र यो रक्सीहरू दिने, यो चाहिँ लाइसेन्सवाला रक्सी पनि यसको पनि समय निर्धारित, जति बेला भयो त्यति बेला चाहिँ रक्सीहरू नदिउँ भनेर चाहिँ मैले सबैलाई चाहिँ सम्झाएको छु। र शान्ति सुरक्षाको विषयमा म चाहिँ ठाउँ ठाउँमा सबै ठाउँमा चाहिँ यो जुवा तासहरू खेल्ने सबैसित मैले चाहिँ सम्पर्क नम्बर दिएको छु। खेल्छन् भने तत्काल चाहिँ पुलिसलाई खबर गर्नुहोस्। मेरो चाहिँ 9846119123 मा र अर्को अफिसको नम्बर छ 9863043100 मा चाहिँ कल गर्नुहोस्। म जति बेला पनि तपाईँहरूले चाहिँ बोलाएको बेलामा बखतमा म आउनेछु र कुनै पनि अप्रिय घटनाहरू चाहिँ नघटोस् र तपाईँहरू चाहिँ सबै जनताहरू चाहिँ सबै आम बडीगाड वासीहरू राम्रोसँग दसैँ चाहिँ मनाउनु होला। कुनै ठाउँमा पनि चाहिँ हो हल्ला चाहिँ नगर्नु होला र चाहिँ यो मदिराहरू खाने मान्छेले पनि कन्ट्रोल गर्नुहोस्, यो चाहिँ सकभर खाँदै नखानुहोस्, यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस् भनेर सबैलाई मैले यो चाहिँ विजय दशमीको चाहिँ शुभकामना सहित तपाईँहरूको चाहिँ स्वच्छ, तपाईँहरूको चाहिँ भविष्य चाहिँ उज्जवल होस् र कुनै पनि अप्रिय घटनाहरू नघटियोस् र राम्रोसँग चाहिँ दसैँमा चाहिँ मनाउनुहोस् भन्न चाहन्छु।
तपाईँहरू निरन्तर रूपमा सुरक्षामा खटिरहनु भएको पनि छ। यो एउटा नाका पनि हो, किनभने साबिकको लुम्बिनी अञ्चल र धौलागिरी अञ्चल जोड्ने एउटा नाका हो जुन खरबाङ, र अहिले प्रदेश 5बाट सिधा रूपमा प्रदेश 5को केन्द्र अस्थायी केन्द्र बुटवलबाट र खास गरी व्यापारिक नाकाबाट सिधा रूपमा सम्पर्क हुने यो खरबाङ एउटा नाका पनि हो। अहिले अब कोरोनाको सन्तास निकै बढिरहेको सन्दर्भमा खास गरी गृह मन्त्रालयले अलि बेसी यो चेकिङ, यो चेक जाँचहरूलाई कडाइ गर्ने र उनीहरू इन्ट्री भएका कुराहरूलाई लगत राख्ने भनेर पनि निर्देशन गरिरहेको थियो। बागलुङको जिल्ला प्रशासन कार्यालयमा 2 दिन अगाडि भएको बैठकहरूले पनि तपाईँहरूलाई निर्देशन कस्तो आएको छ र त्यसलाई थप व्यवस्थित गर्नका लागि र गाउँ गाउँमा ती बाहिरबाट आउनेहरू को कहाँ गएको छ अथवा के सङ्क्रमण हुनसक्छ भन्ने सन्दर्भमा तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ?
हामीले बाहिरबाट आउने मान्छेहरूको चाहिँ अब रिकर्डहरू राखिरहेका छौँ। हामी अब लगभग हाम्रो चाहिँ भारतबाट आएको नै 2300-2400 जना मान्छेहरू चाहिँ हाम्रो चाहिँ बडीगाड यो नाकाबाट चाहिँ छिर्नु भएको रहेछ। अब इन्डियाबाट आउने, भारतबाट आउने छिर्नु भएको रहेछ। उहाँहरूको रिकर्डहरू हामीले चाहिँ यहाँ राखेका छौँ। यतिजना यो पालिकाको, यो यतिजना यो पालिकाको भन्ने हामीले चाहिँ जिल्लामा पनि टिपाएका छौँ र हाम्रो चाहिँ हरिचौर इपर्कामा पनि हामीले टिपाएका छौँ। र चाहिँ अब अहिले त अब क्वारेन्टाइन भन्ने कुरो पहिला थियो, अहिले चाहिँ छैन। अहिले आफ्नो घरमा होम क्वारेन्टाइनमा बस्ने भन्ने चाहिँ अब गाउँपालिकाबाट पनि भयो, माथि जिल्लाबाट पनि त्यही कुराहरू भएको कारणले अहिले चाहिँ हामीले रिकर्ड मात्रै राख्ने र उहाँहरूलाई चाहिँ वडा अध्यक्षलाई चाहिँ सम्पर्क गरिदिने, वडा अध्यक्षले अनि कसरी होम क्वारेन्टाइनमा बस्ने भनेर चाहिँ भन्नुभएको छ। र अनि उता इन्डियाबाट आउनेहरू मान्छेहरूको चाहिँ विषयमा हामीले वडा अध्यक्षलाई नै अनि गाउँपालिका पनि खबर गरिन्छ अनि वडा अध्यक्षलाई जिम्मा दिएको छ।
ए अनि जस्तै तपाईँहरूले सुरक्षा सावधानीका हिसाबले अहिले पनि यात्रुवाहक चढ्ने गाडीहरूमा यो एउटा सुरक्षा मापदण्ड लागू गर्ने भनेर भनेको छ। यातायात व्यवसायीहरूले पनि भन्दा हामी त्यो गर्छौँ भनेका छन्, तर यथार्थमा त्यो देखिएको छैन। त्यसलाई कार्यान्वयन गराउने निकायमा तपाईँहरू हुनुहुन्छ र यो क्षेत्रमै अब ट्राफिक प्रहरी सहित तपाईँहरू फिल्डमा पनि हुनुहुन्छ। खास कस्तो समस्या देख्नु भएको छ? अब यहाँहरूलाई एउटा अप्ठ्यारो त पक्कै होला, काठमाडौँबाट ऊ खचाखच भएर आएको छ भने यहाँ कसैलाई झार्ने कुरा त सम्भव नहोला, तर त्यो हेरिरहँदाखेरि खास तपाईँहरूले कस्तो कस्तो देख्नु भएको छ? यो सुरक्षा सावधानी अपनाएको देख्नुहुन्छ?
अहिले त्यति चाहिँ भिडभाड भएर चाहिँ आएको अवस्था त छैन। अहिले चाहिँ 4-5 जना 6 जना मान्छेहरू त्यसरी चाहिँ बसहरूमा चाहिँ आएको अवस्था छ। यता बुटोलबाट आउने अवस्था, काठमाडौँबाट आउनेलाई अब परबाट अब जरिमाना काटेर पनि आएको हुन्छ। अनि त्यसलाई हामीले बिचमा झार्दाखेरि अब सिटमा बसेर आएको हुन्छ, बिचमा झार्दाखेरि अनि त्यसैमा विवाद गर्ने, अनि है हामी चाहिँ पैसा तिरेर आउनु नपाउने, लाए पनि हामीलाई लाउँछ, कोरोना लाउँछ भन्ने यस्ता चाहिँ विवादहरू त भएको अवस्था छ। अब उहाँहरूले चाहिँ अब त्यहाँ हामीले अहिले आएर चाहिँ उहाँहरूलाई समाएर अर्को गाडीमा बस्नु भने हामीले चाहिँ त्यसरी चाहिँ गर्नु मिल्ने अवस्था छैन। र चाहिँ तपाईँहरू सूचित हुनुहोस्, मास्क लगाउनुहोस् र दूरी, भौतिक दूरी कायम राखेर मात्रै चाहिँ हिँड्नुहोस् है भनेर हामीले चाहिँ सुझाव मात्रै दिएका छौँ अहिले चाहिँ। अनि गाडीहरूलाई चाहिँ अब यसरी चाहिँ नहाल भनेर हामीले चाहिँ अब त्यसलाई नहाल्नु भनेर हामीले अब कारबाही पनि गरेका छौँ, त्यो गाडीहरूलाई चाहिँ जरिमाना गराउने त्यस्तो चाहिँ भइरहेको छ। ट्राफिकबाट चाहिँ हामीले चाहिँ गरिरहेका छौँ, रसिद कटाएकै छौँ। यति।
अनि अब अहिले यही कोरोना सङ्क्रमणका कारण दसैँ पनि एकबाट अर्को ठाउँ नगइकन मनाउन भनेर सरकारले आह्वान पनि गरिरहेको छ। त्यस्तै गरेर दसैँमा मेला महोत्सवका रूपमा विभिन्न हुने कार्यक्रमहरूलाई निषेध गरेको छ र अरू विभिन्न शैक्षिक संस्थाहरूदेखि लिएर अरू सबै कुरा बन्द गर्ने भनेर पनि भनेको छ। तपाईँहरूलाई आन्तरिक रूपमा निर्देशनहरू आउँदा, सर्कुलरहरू आउँदा के छ? अनि जस्तै अब विवाह पर्वको रूपमा मान्छेहरू जमघट हुने अवस्था पनि विभिन्न ठाउँहरूमा देख्न सकिन्छ, त्यसलाई नियन्त्रण गर्न अथवा तपाईँहरूले आह्वान गर्दा चाहिँ के भन्नुहुन्छ?
अब मठ मन्दिरहरूमा माथिबाट पनि निर्देशन भइरहेछ। अब पूजापाठ नित्य कर्म बाहेक अरू चाहिँ मन्दिरहरू नखोल्ने अनि पाठ पूजाहरूमा चाहिँ भेला जम्मा नहुने भनेर माथिबाट निर्देशन पनि भएको छ। अब बिहा व्रतबन्ध यो मेमा चाहिँ यज्ञहरू चाहिँ नगर्ने, भेला जम्मा नहुने भनेको भन्नु माथिबाट चाहिँ निर्देशन त्यही भएको छ। अब त्यसमा चाहिँ अब सबै जम्मा भेला चाहिँ चाडपर्वमा भेला जम्मा नभइदिनुहोस् अनि अब यो कार्यक्रमहरू चाहिँ कुनै पनि नगरिदिनुहोस्, जम्मा नभइदिनुहोस्, यो चाहिँ जुवा तासहरू खेल्दाखेरि खेल्ने चाहिँ कामहरू नगर्नु होला, भेला जम्मा भलिबलहरू यिनी चाहिँ कार्यक्रमहरू कुनै पनि कसैले पनि नराखिदिनु होला। अहिले चाहिँ हामी चाहिँ सबै चाहिँ सूचित भयौँ र अहिले चाहिँ हामी बचियो भने पछि खेल्न पाइन्छ, सबै कुराहरू हुन्छ, समाधान हुन्छ। अहिले चाहिँ हामीहरू सुरक्षित भयौँ भन्न चाहन्छु।
अब यो चाडबाडको पनि प्रसङ्ग छ। चाडबाडको बेला खास गरी जुवा तासहरू खेल्ने र अब तिहार पनि आउँदैछ नजिकै, त्यति बेला पटकाहरूको कुरा पनि आउने अनि खोरखोरेदेखि लिएर विभिन्न प्रकृतिका जुवा तासहरू खेल्ने त्यो समुदायमा समाजमा त्यो देखिन्छ र तिहारमा त खेल्नुपर्छ नि भनेर मान्छेहरू खेल्ने यस्तो खालको दसैँहरूमा त्यसै गरेर जमघट हुने यो खालको प्रचलन चाहिँ देख्न सकिन्छ। यसलाई नियन्त्रण गर्नलाई र यसले थप शान्ति सुरक्षामा खलल नपुर्याओस् भन्नका लागि तपाईँहरूले केही छुट्टै योजना पनि बनाउनु भएको छ कि यो चाडबाडलाई ख्याल गरेर?
चाडबाडको लागि हामी चाहिँ योजना पनि बनाएका छौँ। सिभिलमा हामी चाहिँ ड्युटी पनि दिएका छौँ। सिभिलमा चाहिँ अब सूचना चाहिँ दिने, त्यहाँबाट गएर उनीहरूलाई चाहिँ नियन्त्रण गरेर कारबाही गर्ने भन्ने चाहिँ माथिबाट निर्देशन पनि त्यही भएको छ र हामीले चाहिँ परिचालन गरेका छौँ। सिभिलमा पनि परिचालन गरेका छौँ गाउँ टोल टोलमा। अब जुवा तास खेल्नेहरूलाई कारबाही पनि हुन्छ, त्यो चाहिँ नखेलिदिनु होला, तपाईँ कारबाहीको दायरामा भोलि फस्नुहुन्छ। जुवा तासहरू खेल्ने यो चाहिँ कामहरू नगर्नु होला भन्न चाहन्छु मैले।
अनि अब हामी अलि अन्तिम अन्तिमतर्फ, खास गरी अहिले जिल्ला प्रहरी कार्यालय बागलुङले निकै उत्साहका साथ कामहरू अगाडि बढिरहेको छ, गरिरहेको छ। यो पछिल्लो सन्दर्भमा हेर्दाखेरि पुराना धेरै फरार अभियुक्तहरू पनि पक्राउ गरेको छ। खरबाङ प्रहरी चौकीले पनि त्यस्तो अहिले नयाँ केही गरिरहेको अर्थात् अब गर्दै गरेको केही त्यस्तो सुनाउन मिल्ने केही कुरा पनि छ कि?
फरार प्रतिवादीहरू चाहिँ हामीले पनि यहाँ हाम्रोमा पनि थियो। अब कतिपयहरूको मृत्यु भइसकेको अवस्था फेला पर्यो र मैले दुईजना पक्राउ गरेर मैले जिल्ला प्रहरी कार्यालयमा मैले बुझाइसकेँ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ धरौटी चाहिँ तोकेको रहेछ, धरौटी चाहिँ बुझाएर अनि उहाँहरू चाहिँ वापस आइसक्नु भएको छ। र अरू हामी चाहिँ खोजेको सबै चाहिँ मृत्यु भइसकेको अवस्था रहेछ। रिगा, यो हाम्रो रिगा साबिक 4 हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ मृत्यु भइसकेको अवस्था र अनि दुई चारजना मान्छेहरू अब यहाँ बसोबास नहुने काठमाडौँ जापानतिर भएको अवस्था देखियो। त्यसमा चाहिँ अब जापानतिरको हामी त्यो पनि अब रिकर्डहरू कहाँ हो बसोबास गर्नुभएको छ, त्यो पनि हामीले सबै चाहिँ रिकर्डहरू चाहिँ जिल्लामा हामीले दिइसकेका छौँ। खोज तलासी भइरहेको छ।
अब यो बजार एरियाको सन्दर्भमा चाहिँ तपाईँले अघि पनि बताइसक्नु भएको छ, बजार एरियामा खास गरी होटल व्यवसायहरूसँग बसेर होटलहरूलाई नियमन गर्ने गरी तयारी गरिरहेका छौँ भनेर पनि भन्नुभएको छ। अब यो चाडबाडको बेला कहिलेकाहीँ मदिरा सेवन गरेर होहल्ला गर्दै हिँड्नेहरू पनि भेटिने गर्छ, त्यस्तोलाई कस्तो खालको कारबाही हुनसक्छ? र हामी अन्तिममा पनि छौँ, त्यसकारण तपाईँ आम जनसमुदायहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
मदिरा खाएर चाहिँ अब हौहल्ला गर्नेलाई चाहिँ कारबाही अब चाहिँ सार्वजनिक केसहरू चल्न सक्छ, चलाउन सकिन्छ। उहाँहरू चाहिँ अब सार्वजनिक ठाउँमा चाहिँ जाँड रक्सी खाएर होहल्ला गर्दै हल्लिँदै हिँड्नु भएन र अर्कालाई असर गर्ने चाहिँ गर्नु भएन। यसलाई चाहिँ कानुनको दायरामा कानुनले जति सजाय दिन्छ त्यो सजायको भागी हुनुपर्नेछ। र अब यो चाहिँ चाडबाडको उसमा चाडबाडमा अब चाहिँ बढी नै अलिकति हो हल्ला बढी हुन्छ। यो मदिराले सबैभन्दा कुरा मदिराले चाहिँ घटनाहरू घटाउने जति चाहिँ सबै मदिराले हो। मदिरालाई हामीले नियन्त्रण गरियो भने कुनै पनि अप्रिय घटनाहरू चाहिँ घट्दैन र शान्ति सुरक्षामा चाहिँ खरबल गराउने नै चाहिँ यो मदिराले हो। यो मदिरालाई नियन्त्रण गरेपछि हामी सबै चाहिँ शान्तसँग चाहिँ बस्न र सुरक्षित भइन्छ कि जस्तो लाग्छ मलाई।
हस्, यहाँको समय संवादका लागि विजयादशमी तथा शुभ दीपावलीको शुभकामना सहित आजको कार्यक्रमबाट छुटिन्छौँ।
हस्, धन्यवाद। ल, मेरो पनि विजय दशमीको शुभकामना। आम यो एफएम सुनेर बस्ने समुदायमा जनताहरूमा चाहिँ मेरो चाहिँ विजय दशमीको शुभकामना भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590 मा फोन गर्न, radiosarathi@gmail.com मा मेल गर्न वा हाम्रो सामाजिक सञ्जाल रेडियो सारथीमा पनि कमेन्ट वा म्यासेज गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 60औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि सँगै बिदा हुन्छौँ। नमस्ते।